हामी यो सिरिजलाई निरन्तर गर्नेछौँ। यहाँ चाहिँ तपाईहरूले क्रिस्चियन लाइफको फाउन्डेसन, इसाई जीवनको जगहरू भेटाउनुहुन्छ र यहाँ चाहिँ छवटा कुराहरू छ। पहिलो पश्चाताप, दोस्रो परमेश्वरमाथिको विश्वास, तेस्रो विभिन्न बप्तिस्माहरू, चौथो हात राख्ने काम, पाँचौँमा मरेकाहरूको बौरी उठाइ अथवा पुनरुत्थान र 6 नम्बरमा चाहिँ छ अनन्त दण्ड अथवा अनन्त न्याय। आज हामीहरू मृत्युतिर लैजाने कामहरूको बारेमा हेर्नेछौँ। लास्ट विक हामीले के को बारेमा हेऱ्यौँ? पश्चातापको बारेमा हेऱ्यौँ। अब चाहिँ हामीहरू मृत्युतिर लैजाने कामहरूको बारेमा हेर्नेछौँ। बाइबलमा यसो भन्छ, यसकारण ख्रिस्ट येशू सम्बन्धी प्राथमिक शिक्षाहरूलाई छोडेर हामी परिपक्वतर्फ बढौँ। मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप। भन्नुहोस् त, मृत्युतिर लैजाने कर्महरू। बाइबलले खालि पापबाट मात्रै पश्चाताप गर्नु भनेको छैन। बाइबलले चाहिँ त मृत्युतिर लैजाने कर्महरूबाट नि पश्चाताप गर्नु भनेको छ। इङ्ग्लिसले भन्छ डेड वर्क्स भनेको छ। डेड वर्क्सको अर्थ हुन्छ मरेको कामहरू। What is the meaning of dead works? मरेको कामहरूको अर्थ के हो? त्यो काम जसले तपाईँलाई जीवनभित्र प्रवेश गराउन सक्दैन, त्यो काम जुन कामले तपाईँलाई अनन्त जीवनभित्र इन्ट्री गर्नु दिँदैन, त्यो काम जुन काम गरेर तपाईँले कहिले पनि उद्धार र मुक्ति अनन्त जीवन पाउनु सक्नुहुन्न। सुन्नुहोस् है, के हो मरेको काम भनेको अथवा के हो मृत्युतिर लैजाने काम भनेको? त्यो काम जुन कामले मानिसहरूलाई अनन्त जीवन दिनु सक्दैन। यदि तपाईँले तपाईँको मुक्तिको लागि येशू ख्रिस्टको बलिदान बाहेक अरू कुनै कुरामाथि विश्वास गर्नुभएको छ भने यो तपाईँको मरेको काम हो। याद गर्नुहोस् है, यदि तपाईँले तपाईँको मुक्तिको लागि येशू ख्रिस्टको क्रुसको बलिदान बाहेक अरू कुनै पनि काममाथि भर पर्नु भएको छ, विश्वास गर्नुभएको छ भने त्यो चाहिँ मरेको काम हो। अनि मरेको काम चाहिँ तपाईँलाई अनन्त जीवनमा प्रवेश गराउनुको लागि पर्याप्त छैन। याद गर्नुहोला, हिब्रूको पुस्तक किन लेखियो? प्रत्येक पुस्तकको अगाडि चाहिँ त्यो पुस्तक किन लेखियो त्यहाँ अलिकति बेसिक परिचय दिएको हुन्छ। हिब्रू भनेको को हो? हिब्रूहरू, यहुदीहरू, इजरायलीहरू, जो चाहिँ मोसाको व्यवस्थामा जिउने व्यक्तिहरू हो। अनि यो हिब्रूको मण्डलीहरूले पनि जब ख्रिस्ट येशूको अनुग्रहको सुसमाचार सुन्यो कि अनुग्रहमा मात्रै मुक्ति छ, येशूको रगतमा मात्रै पाप क्षमा छ भन्ने जब शिक्षा सुन्यो, उनीहरूले पनि खुसी साथ ग्रहण गर्यो। तर केही समयको बादमा फेरि अरू हिब्रूहरू आएर अब यो मण्डलीमा चाहिँ भ्रष्ट पार्न थाल्यो, गलातीको मण्डली जस्तै कि तिमीहरूले ख्रिस्ट येशूको क्रुसलाई मात्र विश्वास गरेर हुँदैन, तिमीहरूले येशू ख्रिस्टको रगतलाई मात्र विश्वास गरेर हुँदैन, यदि साँच्चै नै मुक्ति चाहन्छ भने चाहिँ मोसाको व्यवस्था पनि मान्नुपर्छ। मोसाको व्यवस्थामा 613वटा आज्ञाहरू छ। म तपाईँलाई सोध्नु चाहन्छु, यदि अझै पनि विश्वासीहरू चाहिँ पुरानो करारदेखि जिउने हो भने नयाँ करार किन दियो? पावलले भन्छ कि व्यवस्था त विश्वास आउनु अगाडि एउटा संरक्षकको रूपमा मात्र थियो भनेको छ। हालेलुया। त्यही कारणले परमेश्वरको पुत्र आउनुभन्दा अगाडि चाहिँ परमेश्वरको दास मोसाद्वारा व्यवस्था दियो। पुत्र ठुलो कि दास ठुलो? भन्नुहोस् न। बाइबलमा के लेखेको छ? लिखित अक्षरले मार्छ तर पवित्र आत्माले चाहिँ जीवन दिनुहुन्छ। त्यो लिखित अक्षर के हो? त्यो वास्तवमा ढुङ्गामा लेखिएको व्यवस्थाको कुरा गरेको। हालेलुया। व्यवस्था पवित्र छ भन्छ बाइबलले, परमेश्वरको 613वटा आज्ञाहरू असल छ भन्छ बाइबलले, तर खराब चाहिँ केमा छ कि मान्छेले चाहिँ त्यो कहिले पनि पुरा गर्न सकेन। हालेलुया। त्यही कारण यदि तपाईँ पनि आज तपाईँको मुक्तिको लागि, तपाईँको उद्धारको लागि हिब्रूको मण्डली झैँ फेरि पनि आफ्नै असल कर्ममाथि भर पर्नु भएको छ भने आजको वचनद्वारा तपाईँले पनि पश्चाताप गर्नु परेको छ, किनकि मुक्ति चाहिँ तपाईँको कमाइ होइन, मुक्ति तपाईँको कर्म होइन, मुक्ति तपाईँको बानी बेहोरा होइन, मुक्ति चाहिँ खालि येशू ख्रीष्टको अनुग्रह हो। हालेलुया, हालेलुया, हालेलुया। उहाँ पाप बन्नुभयो, हामी धर्मी बन्यौँ। उहाँले कोर्रा खानुभयो, हामी निको भयौँ। उहाँलाई परमेश्वरले क्रुसमा म त्यागिदिनु भयो अनि तपाईँलाई मलाई परमेश्वरले अपनाउनु भयो। यसलाई चाहिँ परमेश्वरको अनुग्रह भनिन्छ। हालेलुया, हालेलुया, हालेलुया। अब सुन्नुहोस्, मरेका कामहरूको केही उदाहरणहरू, कसरी चिन्ने कुन चाहिँ मरेको काम हो भनेर। सम्प्रदायमाथिको विश्वास। कति मण्डलीको विश्वासीहरूलाई आफ्नो सम्प्रदायमा पुरा गर्व हुन्छ। बाइबलले भन्छ, तर कसैले गर्व गर्छ भने प्रभुमा मात्रै गर्व गरोस्। कतिले म ब्याप्टिस्ट छु, कतिले म पेन्टिकोस्टल हुँ, कतिले म मेथोडिस्ट हुँ, कतिले म प्रेस्बिटेरियन हुँ, कतिले म पेन्टिकोस्टल हुँ, कतिले म एल्सादाई हुँ, म यो हुँ, म त्यो हुँ भन्छ। होइन, हामी चाहिँ येशूको रगतले धोइएको नयाँ सृष्टि हो। हालेलुया, हालेलुया, हालेलुया। पहिरन, पहिरन। बाइबलले विश्वासीहरूलाई असल वस्त्र लाउनु भनेको छ। तर तपाईँले असल वस्त्र लाउँदै गर्दाखेरि नि त्यो असल वस्त्रले तपाईँलाई मुक्ति दिएको होइन। फेरि हामी उही रगतले धोइएको, हाम्रो लागि उही प्रभु मर्नुभएको, हामीले उही त्रिएक परमेश्वरमा बप्तिस्मा गरेको। त्यही कारणले गर्व गर्नेले चाहिँ प्रभुमा मात्रै गर्व गरोस्। हालेलुया, हालेलुया, हालेलुया। खाने नखाने, कतिले सुँगुरको खान्छन्, कतिले खाँदैनन्, कतिले खसी खाला, कतिले नखाला। यो खाने नखाने कुरामाथि पनि नि धेरै भर पर्नु हुँदैन। यो पनि मरेको काम हो। यदि तपाईँको शरीरलाई सुँगुरको मासु पच्दैन भने नखानुहोस्, पच्छ भने खानुहोस्। तर फेरि कसैले सुँगुरको मासु खाँदैन भने पनि प्रभुलाई महिमा होस्। तर आफू सुँगुरको मासु खाइन भन्दैमा खानेलाई चाहिँ फेरि अधर्मी हो, पापी हो, स्वर्ग जाँदैन भनेर भन्छ भने नि यो मरेको काम हो। रिपेन्ट। किनकि के खाने, के नखाने, के लाउने, के नलाउने, के हेर्ने, के नहेर्ने, त्योसँग तपाईँको मुक्ति जोडिएको छैन। मुक्ति चाहिँ खालि परमेश्वरको अनुग्रह हो। हालेलुया, हालेलुया, हालेलुया। त्यसो भए के जे पाए त्यही हेरौँ त, त्यसो भए के जे पाए त्यही बोलौँ त, त्यसो भए के जहाँ पाए त्यही जाउँ त? अह, त्यो मैले भनेको होइन। तर जब पनि तपाईँ आफ्नो मुक्तिको लागि नि अरू कुनै काममाथि भर पर्नुहुन्छ भने नि त्यसलाई बाइबलले चाहिँ मृत्युतिर लैजाने कर्महरूमाथि विश्वास भन्छ अनि पश्चाताप गर्नु भन्छ। हालेलुया, हालेलुया, हालेलुया। बाइबलले भन्छ कि परमेश्वरले चाहिँ यहुदी र अन्य जाति बिचको पर्खाल भत्काइदिनु भयो भन्छ क्रुसद्वारा। अनि हामी को मान्छेलाई जज गर्ने? हालेलुया। भनौँ न, म मेरो मुक्तिको लागि येशू ख्रीष्टमाथि भरोसा गर्छु, विश्वास गर्छु। म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु है। ल, जोएलले जिन्दगीभर सिगरेट पिएन अरे, जोएलले जिन्दगीभरि व्यभिचार गरेन अरे, जोएलले जिन्दगीभरि छाडा बोलेन अरे, जोएलले जिन्दगीभरि ढाँटेन अरे, तर उसले यीशुलाई ग्रहण गरेन अरे। के उसको उद्धार हुन्छ? के उसको उद्धार हुन्छ? त्यसो भए तपाईँ आफैले नै भन्नुभयो त उद्धार चाहिँ कर्ममाथि डिपेन्डेन्ट होइन भनेर। त्यो याद गर्नु होला, उद्धार चाहिँ तपाईँको असल कामले पाउने तपाईँको कमाइ होइन। उद्धार चाहिँ परमेश्वरको प्योर ग्रेस हो। हालेलुया। उहाँ आउनुभयो, उहाँ मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। अनि उहाँमाथि विश्वास गर्नेलाई उहाँले भन्नुहुन्छ, जसरी म मरेको थिएँ र जिउँदो भएँ, मलाई विश्वास गर्ने पनि मर्यो भने पनि फेरि जिउँदो हुनेछ। हालेलुया, हालेलुया, हालेलुया। कतिलाई आफ्नो सेवकाईप्रतिको घमण्ड हुन्छ, कतिलाई फेरि प्रार्थना यसरी नै गर्नुपर्छ भन्ने हुन्छ। अस्ति एकजनाले फेसबुकमा लेख्नुभएको थियो, आजकलको विश्वासीहरू प्रार्थना गर्दाखेरि घुँडै टेक्दैनन्, यस्तो प्रार्थना पनि प्रभुले सुन्नुहुन्छ भनेर लेखिरहेको थियो। तपाईँलाई घुँडा टेक्नु मन छ भने घुँडा टेक्नुहोस्। बाइबलमा हेर्ने भने नि मान्छेले लम्पसार परेर पनि प्रार्थना गरिदिएको छ। तपाईँ आँखा बन्द गर्नुहुन्छ कि हुन्न? तपाईँ घुँडा टेक्नुहुन्छ कि हुन्न? तपाईँ कहिले प्रार्थना गर्नुहुन्छ? यो कुराले नि तपाईँलाई अरूभन्दा धर्मी पार्ने होइन। प्रार्थना त वास्तव पनि यदि हामी बाइबलले नै हुनु हो भने नि विश्वासले गरेको प्रार्थना मात्रै सुनवाई हुन्छ भन्छ। छोडिदेऊ, अरू कुरा छोडिदेऊ। यीशु प्रभुको चेलाहरूले भन्यो क्या, Lord teach us how to pray, हामीलाई प्रार्थना गर्नु सिकाउनुहोस्। किनभने उनीहरू पनि प्रार्थना गर्ने व्यक्तिहरू थियो। यदि प्रभु येशू ख्रीष्टको चेलाहरू नि प्रार्थना नगर्ने व्यक्तिहरू भएको भए नि थाहा छ उनीहरूको प्रश्न यस्तो हुन्थ्यो, प्रभु प्रार्थना गरौँ कि नगरौँ, हो कि होइन? कुरा बुझ्नुहोस् है। यदि प्रभुको चेलाहरू चाहिँ प्रार्थना नगर्ने मान्छे भएको भए नि उनीहरूको प्रश्न यो हुन्थ्यो क्या, प्रभु प्रार्थना गरौँ कि नगरौँ? तर जब उनीहरूले सोधे नि प्रभु सिकाउनुहोस् न कसरी प्रार्थना गरौँ, यसको मतलब उनीहरू प्रार्थना गर्ने व्यक्ति थियो, तर उनीहरूको प्रार्थनाको उत्तर उनीहरूले पाइरहेको थिएन। अनि येशू ख्रीष्टले गरेको हरेक प्रार्थनाको उत्तर चेलाहरूले देख्यो। अनि चेलाहरूमा त्यो भोकोपन आयो, के चाहिँ फरक छ त? हामी पनि प्रार्थना गर्छौँ, उहाँ पनि प्रार्थना गर्नुहुन्छ, हाम्रो उत्तर आउँदैन, उहाँको उत्तर आउँछ। Lord teach us how to pray, हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। यदि कसैले हृदयमा शङ्का नगरी विश्वास गरेर यो पहाडलाई यहाँबाट हटिजा भनेर भन्छ भने उसको निम्ति त्यस्तै हुनेछ। विश्वासको प्रार्थनाले बिमारी निको हुनेछ भन्छ बाइबलले। हालेलुया, हालेलुया, हालेलुया। तपाईँले प्रार्थनामा कुन शब्द चलाउनु भयो? तपाईँले प्रार्थनामा परमेश्वरलाई डेडी भन्नुको सट्टामा अब्बा भन्नुभयो होला, आत्मिक सुन्यो होला। तपाईँले परमेश्वरलाई प्रभु भन्नुको सट्टामा तपाईँले रापिलो, प्रतापिलो, महिमित भन्नुभयो होला। प्रार्थनामा तपाईँको शब्दले फरक पर्दैन, प्रार्थनामा तपाईँको कति लामो टाइम त्यसले पनि फरक पर्दैन। प्रार्थनामा एउटै कुरा फरक पर्छ, विश्वास चाहिँ गर्नुभएको भएन। हालेलुया। फिलिपी 3:2 पढ्छु कि कस्तो वचन छ क्या, कुकुरहरूदेखि होसियारी बस भनेको छ। हेर्नुहोस् त, अब मैले भनेको होइन, कुकुरहरूदेखि होसियारी बस, खराब काम गर्नेदेखि होसियारी बस, अङ्ग कटाई गर्नेदेखि होसियारी बस। भन्नुहोस् त, अङ्ग कटाई गर्नेहरूदेखि, अङ्ग कटाई गर्नेहरूदेखि होसियारी बस। यो को हो? यो को हो यिनीहरू? यो के भनेको बाइबलले? अङ्ग कटाई गर्ने के भनेको? यो खतना गर्ने व्यक्तिहरू भनेको। बाइबलले भन्छ अङ्ग कटाई गर्नेहरूदेखि होसियारी बस, खतना गर्नेदेखि होसियारी बस। तिमी खतनाले बाँचेको होइनौ, यीशुको अनुग्रहले बाँचेको हो। हालेलुया। किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौ। हालेलुया, हालेलुया, हालेलुया। यदि कसैले खतनाको कुरा गर्छ भने, यदि कसैले मोसाको व्यवस्थाको कुरा गर्छ भने, बाइबलले भन्छ साँचो खतना त हामीले गरेको छौँ। पुरानो करारमा चाहिँ यहुदीहरूको छोरा जन्मिएको आठौँ दिनमा चाहिँ खतना गरिन्थ्यो। नयाँ करारमा चाहिँ विश्वासीहरूको हृदयमा खतना हुन्छ। हालेलुया, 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 हालेलुया। अब यहाँ हेर्नुहोस् है, यद्यपि म आफैलाई त शरीरमा गर्व गर्ने कारण छ। कुनै मानिसले शरीरमा गर्व गर्छ भने मेरो त झन् बढी कारण छ, आठौँ दिनमा मेरो खतना भएको। यहाँ पावलले भन्दैछ, अब यदि कसैले मोसाको व्यवस्थाको, यदि कसैले यहुदी धर्मको, यदि कसैले पुरानो करारको विधि विधानको घमण्ड गर्छ भने नि मलाई मलाई घमण्ड गर्ने कारण छ भन्दैछ पावलले। आठौँ दिनमा मेरो खतना भएको, वाउ, म इजरायल जातिको, त्यही पनि बेन्जामिन कुलको हो अरे, हिब्रूको पनि हिब्रू म हो अरे, व्यवस्थाको विषयमा हो भने एक फरिसी अरे, जोसको विषयमा हो भने परमेश्वरको चर्चलाई दुःख दिने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्कोट ठहरिएको हुँ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने। वाउ, 8 पद, साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरो प्रभुलाई चिन्नु पाउने अमूल्य कुराको तुलनामा सबै थोकलाई म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्नु सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। भन्नुहोस् त, ती सबैलाई फोहोर मैला गन्दछु, सबैलाई फोहोर मैला गन्दछु। पावलले के भनेको सोनिया? यदि कसैले मोसाको व्यवस्थाको कुरा गर्छ भने, यदि कसैले खतनाको कुरा गर्छ भने, यदि कसैले मुक्ति पाउनुको लागि चाहिँ ख्रिस्ट येशू बाहेक अर्कै कुरा गर्छ भने त्यो त म त फोहोर मैला गन्दछु भनेको छ। के तपाईँलाई फोहोर मैला मन परेको हो? यहाँ कतिलाई फोहोर मैला मनपर्छ? यहाँ कतिलाई फोहोर मैला मनपर्छ? अब यो वचनसँग नि हाम्रो पुरानो करारको कुन वचन मिल्छ? यशैया अगमवक्ताले के भनेको छ? हाम्रो धार्मिकता परमेश्वरको आँखामा थोत्रे थाङ्ना हो भनिदिएको छ। फोहोर मैला हो। हाम्रो कर्मले उद्धार पाएको होइन, हाम्रो असल बानीले उद्धार पाएको होइन, हाम्रो दान दक्षिणा पुण्यले उद्धार पाएको होइन। यो त परमेश्वरको आँखाबाट त फोहोर मैला थोत्रे थाङ्ना मात्रै हो। यदि कसैलाई साँच्चै नै गर्व गर्छ भने यीशु ख्रिस्टमा मात्रै गर्व गर्नुपर्छ। उहाँ हाम्रो धार्मिकता, उहाँ हाम्रो पवित्रता, उहाँ हाम्रो उद्धार, उहाँ हाम्रो बुद्धि, उहाँ हाम्रो मुक्ति, उहाँ नै अल्फा र ओमेगा। येशू, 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 येशू। हालेलुया। परमेश्वरले नि यो अनन्त राज्यमा पस्नुको लागि नि यीशु ख्रिस्ट नाम बाहेक अर्को कुनै बाटो दिनुभएको छैन। अब यहाँ हेर्नुहोस् 9 पद, सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ। व्यवस्थामाथि भर परेको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रिस्ट येशूमाथि भर परेको छ। वाउ, को कोले बुझ्दै हुनुहुन्छ? यहाँ के भन्छ पावलले? मेरो धार्मिकता यही हो जो ख्रिस्ट येशूमाथि भर परेको छ। तपाईँको धार्मिकता नि तपाईँले के गर्यो भन्ने कुरामा अडिएको छैन क्या, येशूले के गर्नुभयो? What he has done. येशूले के गर्नुभयो? येशूले कहिले पाप गर्नुभयो? येशूले कहिले पाप सोच्नुभयो? येशूमा कुनै पाप थियो? येशू किन क्रुसमा मर्नुभयो? तपाईँको पापलाई ग्रहण गरेर। अनि येशूले तपाईँको पापलाई ग्रहण गरेछ है, तपाईँले पनि येशूको धार्मिकतालाई ग्रहण गर्नुपर्छ विश्वासद्वारा। यो संसारमा जन्मेको जति सुकै तुच्छ भन्दा तुच्छ, पापी भन्दा पापीको, बाक्लो भन्दा बाक्लो, कटकटिएको पापलाई धुनुको लागि पनि नि येशूको रगत चाहिँ पर्याप्त छ। हालेलुया। यो संसारभरि भएका सबै मान्छेले गरेको पापलाई पनि नि यदि हामीले धुनु हो भने नि येशू ख्रिस्टको रगत एक थोपा मात्रै काफी छ। याद गर्नुहोस्, येशूको रगत चाहिँ नि तपाईँको पापभन्दा पनि शक्तिशाली छ। हालेलुया, हालेलुया, हालेलुया। व्यवस्थामाथि भर परेको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रिस्ट येशूमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। भन्नुहोस् त, मेरो धार्मिकता येशू ख्रिस्टमाथि भर परेको छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। फेरि मेरो धार्मिकता येशू ख्रिस्टमाथि भर परेको छ। मेरो धार्मिकता येशू ख्रिस्टमाथि भर परेको छ। मेरो धार्मिकता येशू ख्रीष्टमाथि भर परेको छ। तपाईँको धार्मिकता को माथि भर परेको छ अरे? त्यसो भए येशू ख्रीष्टले दिएको धार्मिकता पाएको मान्छे कहिले पापी हुन्छ? भन्नुहोस् न। यदि तपाईँको धार्मिकता तपाईँमाथि भरै परेको छैन भने तपाईँ कसरी पापी भयो त? तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, किनकि तपाईँको धार्मिकता तपाईँमाथि होइन, यीशुमाथि भर परेको छ। तपाईँ यीशुलाई विश्वास गरेर, जे कुरा म भन्नु गइरहेको छु सुन्नुहोस् है मजाले, तपाईँ यीशु ख्रीष्टलाई विश्वास गरेर तपाईँ पापी हुनुको लागि नि यीशु ख्रीष्टले फेरि केही गल्ती गर्नुपर्छ। यीशु ख्रीष्टले कहिले गल्ती गर्न सक्नुहुन्न, किनकि उहाँ चाहिँ निष्कोट, निष्कलङ्क, सिद्ध हुनुहुन्छ। यसको मतलब के हो त? तपाईँ सधैँको लागि धर्मी हो। हालेलुया, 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 हालेलुया। तपाईँ हिजो पनि धर्मी, तपाईँ आज पनि धर्मी, तपाईँ भोलि पनि धर्मी। बाइबलले भन्छ येशू जस्तो हुनुहुन्छ हामी यस संसारमा त्यस्तै छौँ। पहिलो यूहन्ना 4:17 त्यही भन्छ कि जहाँ येशू जस्तो हुनुहुन्छ पिताको दाहिने हातमा, हामी यहाँ त्यस्तै छौँ अरे। के येशू पिताको दाहिने हातमा कस्तो हुनुहुन्छ? अपवित्र हुनुहुन्छ? दागे दाग हुनुहुन्छ? पापमा हुनुहुन्छ? त्यसो भए कस्तो हुनुहुन्छ येशू ख्रीष्ट? पवित्र, पवित्र, पवित्र। यदि येशू ख्रीष्ट पिताको दाहिने हातमा पवित्र हुनुहुन्छ भने नि बाइबलले भन्छ कि हामी पनि यस संसारमा पवित्र छौँ। हालेलुया, हालेलुया, हालेलुया। अन्तिम, त्यसो हो भने असल कामहरू के नगर्नु? याद गर्नुहोस्। के अब विश्वासीले गरिबलाई सहायता नगर्नु? के अब विश्वासीले दिनदुखीलाई सहायता नगर्नु? के अब विश्वासीले राम्रो जीवन नजिउनु? हेर्नुहोस् है, म सुध्रिएँ, म प्रभुमा आएँ, मेरो जीवनशैली चेन्ज भयो। मेरो जीवनशैली चेन्ज भएको देखेर मेरो डल्लै परिवार प्रभुमा आयो। याद गर्नुहोस् है, मेरो असल कर्मले मलाई चाहिँ मुक्ति दिँदैन, तर मेरो जीवनदेखि असल कर्म बग्नु थाल्यो भने नि अरू मान्छेलाई चाहिँ मुक्ति पाउनुको लागि सजिलो हुन्छ। याद गर्नुहोस् है, किनकि तिमीहरूको सुकर्म मानिसहरूले देखुन् र परमेश्वरको महिमा गरोस् भनेको छ। तपाईँको असल कर्मले तपाईँको मुक्ति चाहिँ हुँदैन, तर तपाईँको असल कर्मले चाहिँ नि त तपाईँले पछ्याउँदै गरेको परमेश्वरलाई हेर्ने मान्छेको सेन्स चेन्ज हुन्छ। हालेलुया। को कोले बुझ्नुभयो? त्यसो गर्नुहोस्। को कोले बुझ्नुभयो? ल, एउटा रक्सी खाएर बुढी पिट्ने विश्वासीलाई देखेर मान्छे चर्चमा आउँछ कि एउटा असल विश्वासीलाई देखेर मान्छे चर्चमा आउँछ? एउटा रक्सीको ठाडो घाँटी लाएर कुद्दै हिँड्ने विश्वासीलाई देखेर उसको छिमेकी प्रभुमा आउँछ कि एउटा सुध्रिएको मान्छेलाई देखेर छिमेकी चर्चमा आउँछ? त्यसो भए याद गर्नु होला, तपाईँको असल कर्मले चाहिँ तपाईँलाई मुक्ति दिँदैन, तर तपाईँको असल कर्म र असल व्यवहारले चाहिँ नि त मुक्ति नपाएका मानिसहरूलाई नि मुक्ति दिने प्रभु कहाँ आउने बाटो चाहिँ खुल्ला पारिदिन्छ। हालेलुया। त्यसो भए आजको वचनको निष्कर्ष के हो त? यही नै हो कि तपाईँको असल कर्मले तपाईँले उद्धार पाएको होइन, तर तपाईँको असल कर्मले चाहिँ अरू मान्छेलाई उद्धार पाउनुको लागि चाहिँ सजिलो पारिदिन्छ। सो प्लिज अन्तिममा मेरो विश्वासीहरू, तपाईँ जुन ठाउँमा बस्नुहुन्छ नि, तपाईँको छिमेकीले पनि तपाईँको जीवन सुध्रेको देख्न आवश्यक छ। तपाईँको पत्नीले मेरो श्रीमान सुध्रे भन्नु आवश्यक छ। तपाईँको पतिले मेरो पत्नी सुध्रे भन्नु आवश्यक छ। तपाईँको बाउले मेरो छोरा सुध्रे भन्नु आवश्यक छ। तपाईँको छोराले मेरो बाउ सुध्रे भन्नु आवश्यक छ। यदि ख्रीष्टलाई पाएर पनि तपाईँको जीवनशैली चाहिँ सही छैन भने नि तपाईँलाई हेरेर नि एकैजना मान्छे पनि प्रभुमा आउँदैन। अनि याद गर्नु, के फाइदा भयो त? र अन्तिम प्रश्न, तपाईँको जीवनशैली हेरेर आजको दिनसम्म कतिजना मान्छे प्रभुमा आएको छ?
जोएलको जिन्दगी चेन्ज भएको छैन भने नि उसको फ्यामिली चर्चमा आउँदै आउँदैन। त्यो याद गर्नु होला, हाम्रो जीवनशैली चाहिँ चेन्ज हुनु आवश्यक छ। आमेन।